इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका माओवादी आन्दोलनको हाम्रो पार्टीको पहिचान फेरि एकचोटि स्थापित गर्न सकिन्छ र जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। कमरेडहरू, यो राजनैतिक निष्कर्षलाई हामीले केन्द्रीय समितिको बैठकबाट प्रतिवेदनको रूपमा त्यसलाई समग्र कार्यदिशाको परिमार्जन, कार्ययोजना, कार्यविभाजन र त्यसको केन्द्रबिन्दुमा स्थानीय तहबाट नै समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको, समाजवादी संस्कृति निर्माणको, समाजवादी कार्यशैली निर्माणको बारेमा सबभन्दा बढी केन्द्रित भएर हामीले केन्द्रीय समितिमा छलफल गरेका हौँ। म तपाईँ सबै कमरेडहरूलाई यो विषयलाई औपचारिक रूपमा मात्रै नहेर्न र एउटा ऐतिहासिक आवश्यकता, इतिहासको एउटा टर्निङ पोइन्टको रूपमा, एउटा मोडको रूपमा बुझ्न विशेष रूपले अपिल गर्न चाहन्छु। यो सामान्य बैठकको रूपमा हामीले केन्द्रीय समितिलाई लिएका छैनौँ। हामीसँग यति बेला सङ्घमा सरकार छैन, हामीसँग प्रदेशमा पनि सरकार छैन। हाम्रो नेतृत्वमा चाहिँ कोही अलि पूर्णतामा, कोही आंशिक रूपमा 123वटा पालिकाको नेतृत्व, स्थानीय तहको नेतृत्वमा हामी सरकारमा अहिले पनि छौँ। पहिलो कुरा त हाम्रो जहाँ हामी सरकारमा छौँ, स्वभावैले ती सरकारको काम कारबाही, त्यसको प्रभावकारितामा पार्टीको र आन्दोलनको भोलिको भविष्य भन्ने कुरा राजनैतिक रूपले बुझ्न केही गाह्रो छैन। तर हामीले त्यति मात्रै भनेका होइनौँ र छैनौँ। हाम्रो पार्टीको राजनैतिक एजेन्डाको, हाम्रो पार्टीको सांस्कृतिक आचरण र कार्यशैलीको अभिव्यक्ति स्थानीय तहबाट दिने बारेमा नै हामीले केन्द्रीय समितिमा अलि बढी छलफल गर्यौँ, प्रतिवेदन त्यसरी नै प्रस्तुत गर्यौँ र तपाईँ हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो कि त्यो प्रतिवेदन र कार्ययोजना सर्वसम्मत रूपले पारित पनि केन्द्रीय समितिबाट भयो। र अब यसलाई कार्यान्वयनको सुरुवात कहाँबाट गर्ने? एउटा त हामीले आम सहित राजनैतिक अपिलको रूपमा केही अभियानको परिकल्पना हामीले गर्यौँ। तपाईहरुलाई थाहा छ, पर्सीबाट हामी त्यो अभियानको सुरुवात झापा जिल्लाबाट गर्दैछौँ, पूर्वबाट पश्चिमसम्म हुलाकी मार्गलाई केन्द्रित गरेर, र अर्को अभियान हामीले फेरि पश्चिमबाट पूर्वसम्म मध्य पहाडी लोकमार्गलाई केन्द्रित गरेर अर्को अभियान चलाउने भनेका छौँ। र त्यो अभियान मार्फत हामीले त्यो अभियानलाई सामान्यत नेतृत्व जाने भाषण गर्नेको रूपमा होइन, जनतासँग संवाद गर्ने, विभिन्न वर्ग तह तबकासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्ने र जनतालाई आम रूपमा अपिल पनि गर्ने अभियान र कार्यक्रमको रूपमा लिइएको छ भने यो भेला अथवा यो कार्यक्रम हामीले फेरि स्थानीय तहबाट, हामीसँग अब करिब 26-27 महिनाको समय बाँकी छ, स्थानीय तहबाट हामीले हाम्रो राजनैतिक पहिचान, हामीले गर्न खोजेको तलैबाट समाजवाद निर्माणका निम्ति हामीले गर्न खोजेका पहलहरू जनतालाई अझ राम्रोसँग बुझाउने हामीसँग 26-27 महिना मात्रै बाँकी छ र त्यति बेला हामीले अहिले प्रस्तुत गरेको कार्ययोजना जो सामान्य बैठकको निरन्तरता, दस्तावेजको निरन्तरता नभएर त्यो एउटा यहाँ भनियो नि सिफ्ट भनौँ या हामी अलिकति दक्षिणतिर अलिकति सुधार जस्तो भएको ठाउँबाट अलि बढी वामपन्थतिर अलि चाहिँ जनतातिर वर्ग र हाम्रो मुद्दा सहभागी हुने अपिल पनि म गर्न चाहन्छु। हामीले तेस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा राष्ट्रिय समन्वय परिषदको बैठक जो एक पटक पनि भएको थिएन, हामीले पटक पटक गरेर सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वयलाई संस्थागत गर्ने, त्यसलाई राम्रोसँग अगाडि बढाउने प्रयास चाहिँ हामीले गर्दै थियौँ। त्यसलाई व्यवहारमा लागू गर्ने कार्यद्वारा मानिसहरूले टाढैबाट चिनोस्, यो पालिका माओवादीले नेतृत्व गरेको पालिका रहेछ, त्यसो भएर यहाँ शिक्षामा यो यो राम्रो काम हुन सुरु भएछ, स्वास्थ्यमा यो भए आदि इत्यादि, रोजगारी सृष्टिका चाहिँ विभिन्न उपायहरू यसरी खोजिएको रहेछ भन्ने टाढैबाट चिनियोस्।
टिकटको दर मिनिमम 5,000देखि 10,000, 15,000 र टेबलहरू चाहिँ 1 लाख र 2 लाखको टेबलहरू छन्।
मान्छे कति सहभागी हुन्छ?
यसमा हाम्रो टोटल चेयर चाहिँ हाम्रो 926वटा चेयरहरू रहनेछ।
टिकट सीमित मात्रै हुनेछ त्यसो भए।
हजुर, टिकट एकदमै कम सीमित छ।
ठाउँ सानो भएर हो या के?
त्यो पनि हो। अब सोल्टीमा हाम्रो पहिले गर्दा मैले जस्तो आशा भोसेको प्रोग्रामहरू गर्दाखेरि त्यहाँ 600 मात्रै सिट थियो नि त, अहिले 300 बढेछ। त्यसले गर्दा हामीलाई राम्रै लागेको छ त्यो हल। अरू हल त्यस्तो 5 स्टार होटलमा कुनै पनि हलहरू छैन त्यति ठुलो, त्यही भएर हो।
कार्यक्रमको उद्देश्य चाहिँ के हो? किन यो कार्यक्रम गर्न लागि?
यो पहिलो कुरा अघि मैले भने, उहाँलाई पनि साह्रै नेपालीहरूको माया लाग्ने, एकचोटि फेरि म नेपाल आउँछु, मेरो एउटा सो गरिदिनु भनेर उहाँहरूको रिक्वेस्ट पहिलो कुरा। र अर्को कुरा, नेपाली गीत सङ्गीत क्षेत्रमा पनि उहाँको ठुलो विशिष्ट योगदान भएको हुँदा उहाँलाई नेपालमा ल्याउनु, नेपालमा एउटा फेरि सो गर्नु एउटा औचित्य, एउटा कर्तव्य सम्झ्यौँ हामीले। त्यही कारणले गर्दाखेरि एउटा ठुलो आँटै हो यो आँट त हाम्रो लागि। तर त्यसैले सबैजनाको सहयोगको अपेक्षा राख्छु। यसको उद्देश्यमा केही हामीसँग यो प्रोग्रामहरू हामीले के अरे राम्रो सम्पन्न गरिसकेपछि यसबाट प्राप्त भएको हामीले रकमले चाहिँ हामीले 10जना जेहेन्दार गरिब तर एकदमै प्रतिभाशाली कलाकारहरू नानीहरूलाई चाहिँ हामीले 1 वर्षको छात्रवृत्ति दिएर निःशुल्क छात्रवृत्ति प्रदान गर्ने भन्ने हामीले सोचेका छौँ, म्युजिकको लागि, डान्सको लागि।
खर्च व्यवस्थापन हुन्छ त्यति मान्छेमा 900 चेयर भनेपछि त
अब ट्राई गरिरहेका छौँ, हुन्छ भनेरै हामीले सोचिराखेका छौँ।
भोलि
स्पोन्सरहरू पनि आउँछ, स्पोन्सरहरू छन्, स्पोन्सर आएपछि ब्यालेन्स हुन्छ होला, अलिकति केही पैसा रहन्छ कि भन्ने आशा पनि राखेका छौँ।
हामीले हेर्न पाएन भन्ने या सुन्न पाएन भन्ने धेरै मान्छे हुनुहुन्छ होला नि त। भोलि यो अलि गुलाम अली त एकदमै ठुलो गजलकार पनि हुनुहुन्छ, धेरै दर्शकहरूले सहभागी हुने चाहना राख्ला। त्यसलाई चाहिँ
त्यही भएर हाम्रो यो गुलाम अली साहब यहाँ नेपालमा आइसकेपछि उहाँको डिमान्ड अलिकति बढ्यो भने हामी नेक्स्ट सो पनि गर्ने भनेर उहाँसँग पनि हामीले सल्लाह गरेका छौँ र भयो भने दोस्रो दिन पनि एउटा प्रोग्राम राख्न सक्छौँ हामी। त्यो चाहिँ अब टिकटको कतिको डिमान्ड हुन्छ त्यही अनुसार हामीले गर्छौँ।
त्यसमा जस्ट उहाँको पर्फर्मेन्सको लागि मात्रै हेर्न जाने कि लाइक अरू पार्टिसिपेटहरूले चाहिँ जस्ट सो हेर्नको लागि जाने हो कि उहाँहरूको लागि पनि केही अपर्च्युनिटीहरू छ?
त्यस्तो त अब प्रोग्राम हो होइन, उहाँलाई देख्न पाउनु, उहाँको सुन्न पाउनु, उहाँ एउटा धेरै महान एउटा हामी कला क्षेत्रको लागि त भगवान् हो उहाँहरू। त्यो एउटा प्रोग्राममा उहाँ पार्टिसिपेट हुनु सक्नु पाउनु नै सबैभन्दा ठुलो महत्त्व जस्तो लाग्छ उहाँहरूको लागि।
भन्नाले लाइक उहाँलाई हेर्नको जानको लागि चाहिँ नि कोही अडियन्स जानु पर्यो भने चाहिँ पे गरेर जानु पर्यो।
हजुर,
ए ओके, हजुर।
पत्रकारले चाहिँ के छ, पासको व्यवस्था गर्नुभएको छ कि छैन?
पत्रकारहरूलाई पासको व्यवस्था गर्नैपर्छ नि, त्यस्तो धेरै होइन, हेरेर हामीले गर्छौँ। र भयो भने हामीले कान्तिपुर टेलिभिजन, हाम्रो कान्तिपुर चाहिँ हाम्रो मिडिया पार्टनर छ, हामीलाई अब टिकटहरू सोल्ड आउट भयो भने हामी लाइभ प्रसारण पनि गरिदिन्छौँ त्यहाँबाट।
टिकट सबै सोल्ड आउट भयो भने लाइभ प्रसारण गर्ने सम्भावना, टिकट सोल्ड आउट भएन भने लाइभ आउँदैन, रेकर्ड मात्र हुन्छ।
सम्भावना छ, रेकर्ड भएर अर्को प्रोग्राम हुन्छ। अरू केही?
यो नेपाली कलाकारहरूले गाउन पाउने चान्स के कस्तो छ? उहाँको मात्रै सो हो या नेपाली कलाकार सहभागी हो?
उहाँको मात्रै हो, एकदम एक्सक्लुसिभ उहाँहरूको मात्रै प्रोग्राम हुन्छ। त्यसमा त्यही उहाँको छोरा र नातिले पनि गीत गाउनुहुन्छ, उहाँलाई साथ दिनुहुन्छ।
नेपाली नै गीत गाउनुहुन्छ उहाँहरूले।
नेपाली चाडा गीतहरू चाहिँ गाउने भनेर हामीले एग्रिमेन्टमा लेखेका छौँ, बकाइदा यो चाडा गीत चाहिँ अनिवार्य गाउनै पर्ने भनेर।
ओके, सो लास्टली चाहिँ मैले चाहिँ त्यो जुन गाजलु ठुला ठुला आँखावाला गीत गाउनुहुने गीत लेख्नु भएको कि हजुरले गाउनु भएको चाहिँ मलाई?
यो उहाँले गाउनु भएको गाजुले उहाँको स्वर हो, अनि सङ्गीतकार उहाँ, अनि लेख्नु भएको चाहिँ मबिबी शाह, महेन्द्र वीर विक्रम शाहदेव सरकारले लेख्नु भएको हो यो गीत चाहिँ।
मिलन सर, यो कति महँगो पारिश्रमिक तिर्नुभयो या के भयो उहाँहरूलाई, त्यो पनि यसो दर्शकलाई।
होइन, अब उहाँको डिमान्ड त धेरै ठुलो डिमान्ड हो, तर उहाँले नेपाल आउने इच्छा राख्नु, हामीले प्रोग्राम गर्ने इच्छा राख्ने भएको नाताले मिडियम क्लासकै छ, ठिकै क्लासको छ, त्यस्तो महँगो पनि होइन, त्यस्तो कम पनि होइन,
जस्तो खुलाउनु मिल्छ भने जस्तो सोनु निगमले चाहिँ अहिलेसम्मकै सबैभन्दा हाइएस्ट पेमा चाहिँ कन्सल्ट गर्नुभयो, त्यस्तै त होइन नि यो त।
त्यस्तो छैन। यो के छ भने हामीले जस्तो मैले पहिले प्रोग्रामहरू गरिरहेको प्रोग्रामहरूमा पनि नेपाली गीत सङ्गीतसँग सम्बन्धित कलाकारहरूलाई मैले ल्याइराखेको हो। मान्छेहरूले इन्डियन कलाकार किन, विदेशी कलाकारहरू किन लगेर यो ल्याएर पैसा त्यसै लाने भन्ने कुराहरू जति कुराहरू गर्छन्, त्यस्तो होइन। जस्तो मैले अनुराधा पौडवालहरू ल्याउँदाखेरि पनि उहाँको नेपाली गीतहरू धेरै छन्, साधना सरगम ल्याउँदा पनि उहाँले नेपाली गीतहरू धेरै योगदान पुर्याउनु भएको थियो। आशा भोसलेको त कुरै नगर्नु, हजुरलाई थाहा छ है। त्यसै गरेर गुलाम अलीज्यूलाई पनि हामीले ल्याउनु खोजेको कारण चाहिँ ल्याएको एकदम मनदेखि होइन, यदि 10-12 लाख रुपियाँ घाटा भए पनि आत्मसन्तुष्टि हुन्छ हौ, गरौँ भनेर नै मैले खासमा उहाँलाई चाहिँ मनदेखि नै उहाँको जस्तो मान्छे, उहाँलाई एउटा हाम्रो यो सरस्वतीको साँच्चै वरद पुत्र चाहिँ उहाँलाई मान्नुपर्छ हामीले। उहाँ धेरै राम्रो कलाकार हो। म त के भन्छु भने उहाँको त 15-20 दिन सो चल्नुपर्ने हो नेपालमा, त्यति एउटा नेपालीहरूले चाहिँ होइन, हामी उहाँलाई मान्नुपर्छ। एउटा नेपाली गीतहरूलाई एउटा विश्वविख्यात मान्छेले गीत गाइदिएको गीतहरू अझै सुन्नुहोस् न कति राम्रो छ होइन। अब यसको श्रेय त
मिलन सर, यो उहाँको छोरा र नातिलाई पनि सहभागी गराउने आइडिया चाहिँ कसरी आयो र के उहाँबाट प्रस्ताव आएको थियो कि के थियो यो चाहिँ?
हो उहाँबाटै प्रस्ताव आएको हो, किनभने उहाँ त 85 वर्ष पुगिसक्नु भयो नि त होइन। सर 20-25 वर्ष गीत गाउँदा उहाँलाई अप्ठ्यारो पनि होला, तर अब बाबुको गीत त छोरा नातिहरूले राम्रै गीत गाउन सक्छ नि त। आफ्नै खानदान उनीहरूको त एउटा घराना कि के भन्छ यसलाई होइन, घराना एउटा उहाँको अनुसारको यो उनीहरूले सिकेका छन्, गाएको छन्। त्यो 3 generation on the stage one stage भनेर उहाँहरूकै कुरा आएको हो।
यो अहिलेसम्म चाहिँ यो तपाईँले धेरैवटा यस्तो कार्यक्रम गर्नुभएको छ, यो थ्री जेनेरेसनको चाहिँ पहिलो हो जस्तो लाग्यो मलाई। के छ थ्री जेनेरेसनमा चाहिँ यो?
ए अँ हो, तर आशा भोसलेको पनि उहाँको नातिले पनि गीत गाउनु त जानुभएको थियो, तर उहाँको चाहिँ अरू त भएन। र सानो, तर यसमा चाहिँ उहाँहरू चाहिँ एउटा अड्डी कसेर भनौँ न, एउटा हामी नै प्रस्तुत गर्छौँ भनेर आउँदै हुनुहुन्छ तिनजना। नाजिर हुनुहुन्छ नाति, आमिर चाहिँ उहाँको छोरा, उहाँको अब बुहारी भनौँ न, उहाँको चाहिँ श्रीमती बुहारी पनि आउँदै हुनुहुन्छ। उहाँको एउटा परिवारै 4जना आउँदै हुनुहुन्छ, अनि 6जना म्युजिसियन हुनुहुन्छ, अनि 11जनाको उहाँको टोली। ल हजुरहरूलाई धन्यवाद एकदमै। यसै गरेर अब यहाँ हाम्रा साथीहरूदेखि लिएर हाम्रो।